यहाँ चार पाङ्ग्रे गाडी निषेध भनेको त कुदिरहेको छ त गाडीहरू है। कुदिरहेको रहेछ त गाडी। फरक केही रहन्छ, मैले न्युजमा पढेअनुसार चाहिँ यहाँ चाहिँ यो असन जाने बाटो हो होइन, जमलबाट असन जाने बाटो हो, यो गल्ली हो, असनको गल्ली भनेर पनि यसलाई चाहिँ चिनिन्छ। तर यहाँ चाहिँ नगरपालिकाले चार पाङ्ग्रे गाडीहरू चाहिँ निषेध गरेको छ भन्थ्यो। मैले भर्खरै पनि चार पाङ्ग्रे गाडी गएको देखिसकेँ, हजुरहरूले पनि देखिसक्नुभयो होला। खासै त्यस्तो फरक चाहिँ मैले पाइनँ। यहाँ चाहिँ सिमसिम पानी परिरहेको छ अझै। ल हेर्नुहोस् है, हजुरहरूलाई चाहिँ म यहाँको दृश्य, रात्रिकालीन दृश्य असनको गल्लीको चाहिँ सम्पूर्ण साँझ पखको दृश्य देखाइरहेको छु है। पानी हल्का सिमसिम परिरहेछ। यहाँ चाहिँ विभिन्न खानेकुराको परिकारहरू, स्टलहरू यहाँ मैले देखिरहेको छु होइन। विशेष गरेर चाहिँ अहिले यो ठाउँमा विभिन्न स्टलहरू, खानेकुराहरूको स्टलहरू देखिरहेको छु मैले। यो चाहिँ मन्दिर हो, एकदमै पुरानो मल्लकालीन मन्दिरहरू, खानेकुराको स्टलहरू। यहाँ चाहिँ अलिकति चहल पहल रहेछ।
100 रुपियाँ, 100 रुपियाँ, छानी छानी 100 रुपियाँ।
ल जाने र उता हजुर लागौँ, अब अँध्यारो भयो, उताबाट के जानु।
त्यो त लागौँ कि है।
असनैको रातो साडी चार पाङ्ग्रे गाडी भनेको यही ठाउँ हो। यहाँ चाहिँ दियोहरू भगवान्लाई होइन सम्झेर चाहिँ दियो बाल्ने। ल विशेष रक्षा गरिदिनुहोस् यो मन्दिर। ल है त, कस्तो लागिरहेछ हजुरहरूलाई? ल हामी अर्को साइडबाट हिँड्दैछौँ। यहाँ चाहिँ पुरानो पुरानो घर, एकदमै पहिला बनेका घरहरू हो यो। अग्लो अग्लो भए तापनि पुरानो डिजाइनमा, पुरानो संरचनामा बनेका घरहरू देख्न सक्छौँ। आज के थियो यार, पुरै मान्छेहरू त पुरै स्टलहरू मात्रै छ।
के भन्नु?
पनि लागेको